कारण उहाँ त बालबच्चालाई त समस्या भएकै छ, बाल अधिकार हनन चाहिँ भएकै छ।
हजुर।
तर आशिका तामाङलाई अब स्ट्रङ लिडर अब हुन्छ नि, एउटा विद्रोही नेता जस्तो, विद्रोही जसले मान्छे मारेर आए जस्तो, अब सीके राउतलाई देशद्रोहीको मुद्दा थियो, माफी दिन मिल्ने, विप्लवलाई माफी दिन मिल्ने, अथवा हुन्छ नि आम राजनीतिक मुद्दा मैले जोड्न खोजेको सबैलाई माफी दिन मिल्ने।
हजुर।
अब आशिका तामाङलाई थोरै वाद विवाद हुँदाखेरि, प्रहरीसँग वाद विवाद हुँदाखेरि माफी दिन नमिल्ने होइन,
होइन, अझ जघन्य अपराधका अभियुक्तहरूलाई चाहिँ माफी दिन मिल्ने, यो चाहिँ सामान्य
माफी दिन मिल्ने। अब सहकारी ठगी गरेको सत्ता पक्षको सहकारी सञ्चालक समितिका सदस्यहरूलाई तुरुन्तै धरौटीमा छोड्न मिल्ने, सामान्य धरौटीमा है।
हो।
तर आशिका तामाङले के न गरे जस्तो, पुरै मान्छे मारे जस्तो, बम पड्काए जस्तो जुन किसिमको उहाँमाथि धरपकड छ, योसँग हामी चिन्तित छौँ।
किनभने एक्कासी सबै मान्छे जान्ने त हुँदैन, तर राज्यको प्रमुख अङ्गसम्म ज्यानमारा बलात्कारी नेताहरू चाहिँ राज्यको प्रमुख अङ्गसम्म छन्। उनीहरूले राज्यको स्वामित्व बटुलेका छन् होइन, उनीहरू राज्यलाई म हाँक्न सक्छु भनेर खुबी देखाइराखेका छन् भने
म्याडम आशिकाजी भक्तपुर प्रहरीलाई जिम्मा लगाएको गौशाला प्रहरीले 12 दिनदेखि गौशाला प्रहरीको हिरासतमा रहेकी अभियन्ता आशिका तामाङ आज 10,000 धरौटी तिरेर रिहा भएकी छिन्। तर यस लगत्तै भक्तपुर प्रहरीले
दर्शकवृन्द, यो दृश्य हामी काठमाडौँ जिल्ला अदालतबाट देखाइरहेका छौँ। भर्खरै सामाजिक अभियन्ता आशिका तामाङलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा रिहा गरिसकेपछि फेरि उनी प्रहरीको नियन्त्रणमा रहेकी छिन् र उनलाई भक्तपुर लगिँदैछ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
अभद्र व्यवहारको मुद्दा दर्ता भएको छ।
हजुर
10,000 धरौटीमा छाडियो काठमाडौँबाट, फेरि भक्तपुर लैजाने भनेर भनियो।
हजुर।
आशिकालाई जसरी अहिले अनुसन्धानको नाममा यता र उता यता र उता गरिया छ, तपाईँहरू उहाँसँगै उहाँको अभियानमा साथ दिँदै आइराख्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब यसलाई अब 12 दिनपछि आज छुटेको अवस्था छ काठमाडौँ सिडिओ कार्यालयबाट।
हजुर।
फेरि भक्तपुरको लागि उहाँहरूले नै भित्रभित्रबाट नै भक्तपुर पुर्याउने भन्ने कुरा छ। जे होस् आजको लागि चाहिँ विशेष उहाँ सँगसँगै पर्ने मुना निरौला दिदी र आशिक दिदी चाहिँ आज यहाँबाट चाहिँ रिहाई भएको अवस्था छ।
अब आशिकाजीले देशको लागि जनताको लागि आवाज उठाउनु भएको थियो, उहाँको आफ्नो व्यक्तिगत लागि केही पनि उठाउनु भएको होइन यो।
एकदमै।
तर उहाँलाई अप्ठ्यारो पर्दा किन साथ दिएनन् आम नागरिकले यति बेला भन्नुहोस् त?
अब भन्ने गर्छ तपाईँ हामीले नै हौँ होइन, सोसियल मिडियामा बोल्ने छुट्टै छन् होइन, अब गर्ने छुट्टै छन् होइन।
हो। हजुर
यसमा चाहिँ हामीले एउटा आम नागरिकको एउटा उहाँको एउटा नजिकको मान्छे साथी भएको हुनाले चाहिँ हामीले उहाँलाई के कस्तो, अब हामीले हुन त सबै गर्ने त कानुनले हो, हामीले गर्ने केही पनि होइन नै होइन।
हजुर।
उहाँले त्यही अलिकति त्रुटि भनौँ न होइन, त्यो बोलेको त्यो एउटा एकअर्काको भना भन्नुको कारण यो भएको हो। अब आम नागरिक गर्ने सहयोग ठाउँमा छँदैछ होइन, हामीले जुन प्रत्यक्ष गर्ने ठाउँमा छँदैछ होइन। जे होस् अबदेखि चाहिँ दिदीले पहिला पहिला जस्तो गरी त्यो कुराहरू चाहिँ अबदेखि त्यो हुन्न, पहिले जे हुने भयो होइन, त्यो भएर सरी भन्दाखेरि पनि सरी भन्दा भन्दै बल्ल आज 12 दिनमा छुटेको अवस्था छ।
त्यहाँबाट खिचिदिनु न
यसमा
हजुर।
भाइ,
चाहिँ हामी भनौँ न कानुनी दायराबाट नै अहिले छुटेको अवस्था छ भनौँ।
भनेपछि राज्यले जसरी हुन्छ आशिकालाई कारवाही गर्नुपर्छ, फसाउनुपर्छ, दुःख दिनुपर्छ भन्ने नियत राखेको तपाईँले महसुस गर्नुभएको छ?
यता आउनु न भने हल्का त्यो कुनामा आएर
त्यो महसुस चाहिँ हामीसँग छ। अब त्यो अहिले नभन्नु होला, अब हजुरले
के के गर्न सकिन्छ ल भन्नुहोस् आशिकाजीको न्यायको लागि, किनकि उहाँ त अन्यायमा पर्नुभयो यति बेला।
यस्तो छ, अहिलेको सरकार एउटा किसिमबाट अगाडि बढिराखेको छ, त्यहाँमाथि पुलिस प्रशासनसँग विवाद भयो भन्ने नाममा, वाद विवादकै नाममा एउटा महिलालाई यति धेरै जसले समाजको निम्ति राष्ट्रको निम्ति केही गर्छु भनेर
हजुर हजुर
सोच राख्दै गर्दा अगाडि बढ्दै गर्दा
यो कुनाबाट आएर।
हजुर
त्यस्तो महिलालाई चाहिँ बिचमै रोक्ने काम भएको छ र रोक्न खोजिएको छ र उहाँलाई अलिकति मानसिक टर्चर गर्ने प्रयास गरिएको छ राज्यको तर्फबाट।
हजुर
त्यही भएर हामी के भन्छौँ भने उहाँको न्यायको लागि अब सरकार कुन तरिकाबाट अगाडि बढाएको छ भन्ने त सबैले छर्लङ्ग देख्नु भएको छ। तर मुख्य कुरा के हो भने अहिले चाहिँ गौशालाबाट रिहा भइसकेपछि पनि जुन जगाती प्रहरी वृत्त जगातीमा जुन त्यो 20 रुपियाँवाला पुलको केसमा यति बेला उहाँलाई सूर्यविनायक नगरपालिकाले जसरी आफै मुद्दा दायर गरेको छ र स्थानीय सरकार आफैले मुद्दा दायर गरेर उहाँलाई फेरि जगातीमा झिकाउने प्रयास गरिएको छ।
हजुर हजुर।
त्यही भएर हामी के भन्छौँ भने यति साह्रो एउटा महिलालाई राज्य भनेको अभिभावक पनि हो, राज्य निर्मम हुन जरुरी छैन।
हो।
राज्यले एउटा महिलालाई यति धेरै लखेट्न जरुरी छैन। यति धेरै लखेट्नु एउटा हुन्छ नि एउटा नागरिकको नैसर्गिक अधिकार, मानव अधिकार, दुईटा बच्चाहरू चाहिँ बाहिर हुनुहुन्छ, तर उहाँलाई एकदमै यसले सबै कुराले स्ट्रङ त बनाइराखेको छ।
हजुर।
एउटा सामान्य अभियन्ता जो चाहिँ एउटा घुमन्ते अभियन्ता, घुमन्ते सामाजिक अभियन्ता, जहाँ जहाँ समस्या देख्यो त्यहीँ त्यहीँ प्रतिवाद गर्ने अभियन्तालाई यति ठुलो चाहिँ प्रेसर गर्न राज्यले खोज्यो। यो चाहिँ आफैमा यो आम नागरिकले बुझ्ने कुरा हो।
हजुर।
हाम्रो देश जस्तो देशमा त मान्छे नमरिकन चाहिँ यहाँको मान्छे कुरा बुझ्दैनन्।
बुझ्दैन। हजुर।
त्यो भएर हामी के भन्छौँ भने आम नागरिक, राज्य, प्रशासन सबैले यति बुझिदिनु पर्यो कि यति बेला आशिका तामाङ एउटा लडाइँमा हुनुहुन्छ। आशिका तामाङको आवाज एउटा सामाजिक आवाज हो, विद्रोह हो।
हजुर। हजुर।
यो अभियानमा साथ दिन सबैले जरुरी छ। आशिका तामाङले पार्किङ घटाउनलाई, उहाँको एउटा स्कुटी पार्किङ गर्नलाई पार्किङ घटाउनु भनेर आन्दोलन गर्नु पर्दैन। उहाँले 35 जना पशुपति गौसा विकास कोषले निकालेको श्रमिकहरूको पक्षमा बोल्न जाँदाखेरि उहाँको रोजीरोटी खोसियो भन्दा आज आशिका तामाङको घाँटी अठाइयो भने भोलि तपाईँ हाम्रो पनि घाँटी अठाउन सक्छन्।
हजुर।
त्यही भएर तपाईँ हामी सबै सचेत हुन जरुरी छ।
तपाईँले भेट्नुभयो कि भेट्नु भएन यो बिचमा आशिकालाई?
मैले 5 पटक जति भेटेँ, तर उहाँ एकदम स्ट्रङ हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ म एउटा सामान्य जर्मनी छोडेर नेपालमा केही सुधार गर्छु भनेर सुधारात्मक कार्यक्रमको निम्ति आएको मान्छे मलाई राज्यले अब ठुलो चाहिँ प्रेसर गरेर नेता बनाउने अथवा फिल्डमा निकाल्ने होइन, अथवा एउटा लिडरसिपको हिसाबले अगाडि लैजाने प्रयत्न गर्यो।
हजुर।
अब त्यसमा मैले ठुलो पाठ सिकेँ भनेर भन्नुभएको छ।
उहाँको दुईजना बच्चाको अवस्था के छ? कसले उहाँहरूलाई हेरिराख्नु भएको छ?
यस्तो छ बच्चाको अवस्था, बच्चा चाहिँ नजिकैको उहाँको फ्यामिलीकै मान्छेले हेर्नु भएको छ, उहाँसँगै बसिरहनु भएको भाइ बहिनीहरूले चाहिँ संरक्षण गर्नुभएको छ।
हजुर।
अब एउटा हुन्छ नि बालबालिकाको हिसाबले पनि एउटा नाबालक बच्चाहरूलाई चाहिँ छोडेर एउटा आमालाई यति धेरै पेल्न जरुरी थिएन राज्यले। हामी चिन्तित छौँ, हामी लागिरहेका छौँ।
हजुर।
अब यदि साह्रै हैरानै गर्ने हो भने हामी धरना गर्ने हो कि आवाज उठाउने हो के गर्ने, हामी सल्लाह पनि गरिरहेका छौँ। राज्य अभिभावक पनि हो, हाम्रो राज्यलाई हाम्रो चाहिँ के छ भनाइ भने राज्यसँग हाम्रो अपेक्षा के छ भने तपाईँहरू अभिभावक पनि हो, राज्य यति निर्मम हुन मिल्दैन होइन।
हजुर।
उहाँ पनि यो देशको नागरिक हो, उहाँ जर्मन गएर बिहा गरेर आए पनि उहाँ पनि यो देशको नागरिक हो, उहाँसँग नेपाली नागरिकता छ।
हजुर। हजुर। हजुर।
त्यो भएर उहाँलाई अर्को ग्रहको नागरिक जस्तो व्यवहार नगरियोस्, छिटोभन्दा छिटो आशिका तामाङलाई न्याय दिने काम गरियोस्।
अब आशिकाजीको मुद्दाको नेचर हेर्दा के देखियो भने काठमाडौँबाट छोड्ने भक्तपुर पठाउने, भक्तपुरबाट छोड्ने फेरि धादिङ पठाउने सम्मको एउटा अनुसन्धानको जालो बुनेको देखियो होइन। यसलाई त प्रतिरोध प्रतिकार गर्न जरुरी छैन र अब?
प्रतिकार गर्न जरुरी छ, तर हामी के भनिरहेछौँ भने राज्यले कम्तीमा न्याय दिनुपर्छ। राज्यले आजको दिनसम्म, आज 12 दिन भयो, आजको दिनसम्म हाम्रो चाहिँ हाम्रै अफिसबाट स्वयम्भूबाट उहाँलाई पक्राउ गरिएको हो होइन, हामी सँगै थियौँ पक्राउ गर्ने बेलामा पनि।
हजुर। हजुर। हजुर।
र आजको दिनसम्म 12 दिन भयो, हामी राज्यलाई के भनिरहेको छौँ भने 12औँ दिनसम्म आशिकालाई न्याय दिनुहोस्, तपाईँहरू अभिभावक हो, तपाईँहरूले न्याय दिनुपर्छ होइन। तपाईँहरूलाई त्यो यसरी एउटा महिलालाई एउटा अभियन्ता, एउटा समाज सुधारौँ भनौँ भन्दा देश सुधारौँ भन्ने मान्छेलाई यसरी धरपकड गर्न जरुरी छैन।
हजुर।
तपाईँहरूको सन्ततिहरू पनि बस्ने मुलुक होला यो भोलि होइन।
अवश्य।
त्यो भएर यति धेरै पेल्न जरुरी छैन। त्यो भएर अब भक्तपुर जगातीमा आपराधिक उपद्रव भन्ने, अब यो नयाँ अलि नयाँ खालको नाम सुनिरहेको छु मैले, अब आपराधिक उपद्रव भन्ने दफा लगाइरहेको रहेछ।
कानुनको नाम।
त्यो मुद्दामा चाहिँ अनुसन्धान गर्ने भनेर भर्खरै मैले भक्तपुरको चाहिँ मुद्दाको इन्सपेक्टर साथमा कुरा गरेँ।
हजुर। हजुर।
आपराधिक उपद्रवको मुद्दा छ सर, फाइल चाहिँ रेडी हुँदैछ, तयार हामी पेस गरिदिन्छौँ भन्नुभएको थियो। अब हुन्छ नि, अब विभिन्न तानाबाना उहाँलाई विभिन्न ठाउँमा लाने तरिका जुन खालको छ, यो यति धेरै गरिरहनु पर्ने कुरा होइन। तर हामी राज्यलाई फेरि पनि के भन्छौँ भने हामी आग्रह के गर्न चाहन्छौँ भने एउटा महिलालाई यति धेरै पेल्न पर्दैन, उहाँ सामान्य नागरिक हो, यति धेरै त्रसित हुनु पर्दैन एउटा महिलासँग, छिटोभन्दा छिटो आशिका तामाङलाई छोडिदिनुहोस् नै भन्न चाहन्छु।
हजुर। राज्यको गतिविधि हेर्दा अब जनताको पक्षमा बोल्ने अवस्था रहेन भन्ने कुरा त पुष्टि भयो नि होइन?
छैन, गणतन्त्रमा बोल्न पाइन्छ पाइन्न भनेर भन्थे, तर बोल्न पाइँदैन भन्ने भयो।
हजुर। हजुर।
मैले एक दुईजना सरकारका मान्छेहरूसँग भेटेँ, अब उहाँहरूले कहाँ हाम्रो सरकारमा जथाभावी बोल्न पाइन्छ त, कहाँ हाम्रो सरकारमा जथाभावी गर्न पाइन्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यो भएर अब गाह्रो छ, गाह्रो छ।
हजुर।
त्यही भएर तपाईँ हामीले चाहिँ अब यो बोलेको भएर जेल पर्नुपर्ने अवस्था आइसक्यो। त्यही भएर तपाईँ हामी सबै सचेत हुनुपर्छ, सबैले यो कुरा बुझ्नुपर्छ।
हजुर।
नबुझेर चाहिँ यदि हामी मान्छे हो भने हामीले मान्छे भएको जस्तो अनुभूति गर्नुपर्छ।
हजुर। अवश्य पनि यहाँ म्याडम हुनुहुन्छ। म्याडम, एकजना र ठगी लुटपाटको चाहिँ खुलेआम विरोध गर्ने, वकालत गर्ने हिम्मत गर्नुभयो। उहाँमाथि अहिले जसरी राज्यले अनुसन्धानका नाममा दुःख हैरानी दिइराखेको छ, कसरी लिनु भएको छ? तपाईँ पनि एकजना महिला हुनुहुन्छ।
ओके, नमस्ते, म स्वतन्त्र सेनानी, स्वतन्त्र नागरिक समाजबाट मैले अहिले विगतका धेरै वर्षदेखि चाहिँ म राज्यको प्रमुख अङ्गसम्म जनताको आवाज चाहिँ पुर्याउँदै आइरहेको छु।
हजुर।
अनि म अल लाइफ ब्लड डोनर पनि हो। मैले 64 चोटि रक्तदान गरेको छु र नेपालमा चाहिँ महिला ब्लड डोनरमा चाहिँ सेकेन्ड नम्बरमा आएको छु।
हजुर।
यहाँहरूले सोधेको क्वेसन चाहिँ आम नागरिकको मात्र नभएर 3 करोड नेपाली जनताको यो एउटा प्रश्न हो।
हजुर
नेपालमा चाहिँ नेपालीहरू किन विदेशिन बाध्य भए, नेपालीहरू किन विदेशमा बस्न बाध्य भए, किन एनआरएनहरूले अथवा नन रेसिडेन्सी नेप्लिजहरूले चाहिँ नेपालमा केही कुरा गर्न सकेनन्, सक्दैनन्, अथवा नेपालीहरू किन दिनानुदिन बरु खाडे नै किन नहोस् भनेर भाग्दैछन् भन्नुको एउटा ज्वलन्त उदाहरण चाहिँ यो राज्यले गरेको हस्तक्षेप हो। जब जब प्रहरी प्रशासन जनतामाथि हाबी हुन्छ तब चाहिँ जनताको आवाजलाई दबाइन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि पनि देखेको हो, होइन? र यो केसले चाहिँ अझै प्रष्ट गरेको छ। र एउटा चाहिँ महिला, एउटा नेपाली चेली आफ्नो देशलाई चाहिँ साँच्चीकै विदेशको जस्तै, साँच्चीकै डेभलप्ड कन्ट्री जस्तै चाहिँ नेपाललाई पनि समृद्ध बनाउनुपर्छ, साना साना कुराबाट चाहिँ सुरुवात गर्नुपर्छ विकासको भनेर जो एउटा चेली लाग्नुभएको छ उहाँको आवाजलाई चाहिँ पक्कै पनि दबाउने, उहाँको आवाजलाई दबाउनु भनेको हामी 3 करोड नेपालीको जसले समृद्ध नेपालको खोजी गरिराखेको छ उनीहरूको आवाज दबाउने कुरा हो। यसमा चाहिँ हामी पक्कै पनि हामीले चाहिँ न्याय नमरोस् भनेर हामी निरन्तर लागिराखेका छौँ। उहाँको अगाडि पछाडि सबैजनाले प्रत्यक्ष अथवा अप्रत्यक्ष नेपालको प्रशासनलाई, नेपालको कानुनलाई, होइन, र नेपालको सरकारलाई, राज्यलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष निगरानीको रूपमा पनि हेरिराखेका छौँ।
तर दबाब त अलिक कमजोर भयो नि।
दबाब चाहिँ यस्तो भयो, नेपालमा एउटा कुरा के छ भने बलेको आगो सबैले ताप्छ भन्छन्।
हो
हिजोका दिनमा आशिकालाई चाहिँ ओहो तिमीले गरेको काम चाहिँ एकदम राम्रो छ, यस्तो चेली चाहिन्छ, यस्तो आवाज चाहिन्छ भन्ने 3 करोड थिए।
हो
तर आज चाहिँ तपाईँको फिजिकल रूपमा अथवा भौतिक रूपमा चाहिँ उहाँको सपोर्ट गर्ने चाहिँ यी हामी थोरै अधिकांश नेपालीहरू मात्रै देखिए।
हो
यसमा म पनि दुःख व्यक्त गर्दछु, तर नेपालीहरूको स्वभाव नै त्यही हो। हेर्नुहोस्, अब भोलि उहाँ फेरि निस्किनु भयो र तपाईँ हामी फेरि उहाँको पछाडि लाग्यौँ र फेरि राज्यलाई एकातिर, कानुनलाई एकातिर, उहाँले हो केही हदमा चाहिँ केही कुरामा चाहिँ उहाँको गल्ती पनि छ, फल्ट पनि छ, त्यो कुरा उहाँले महसुस गरिसक्नु भएको छ, हामीले पनि गरेका छौँ, होइन?
हजुर।
किन
यो अहिलेको घटनाले अप्ठ्यारो पर्दा सोसल मिडियाको क्रेजले काम लाग्दो रहेनछ भन्ने कुरा पुष्टि गर्यो होइन?
त्यस्तो त छैन, तर कहीँ न कतै पछाडिबाट दबाब त सबैले दिइराखेको छ, प्रत्यक्ष वा अप्रत्यक्ष, कानुनसम्म, प्रहरी प्रशासनसम्म, होइन?
हजुर हजुर।
तर मेन कुरा चाहिँ जुन चाहिँ हामीले खोजेको चाहिँ जुन सपोर्ट हो त्यो चाहिँ हामीले पाएका छैनौँ। त्यसको लागि मलाई पनि दुःख लाग्छ। त्यसै कारण हामी सबै चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरा।
होइन, अझै पनि दबाब दिने समय छ, किनकि उहाँलाई अझै दुई ठाउँ लैजाने सम्भावना छ।
हजुर,
आम नागरिकलाई के अपिल गर्नुहुन्छ तपाईँले आशिकाजीलाई सपोर्टको लागि?
ओके, मैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने हामीले सामाजिक सञ्जालमा चाहिँ लेखेर समय वेस्ट गर्नुभन्दा पनि प्रत्यक्ष रूपमा चाहिँ हामी भौतिक रूपमा चाहिँ कुनै एउटा जस्तो हाम्रो भाइहरू लागिराख्नु भएको छ त्यही सङ्गठनमा हामी अहिले जोडिएर, हामी कुनै पार्टीको झन्डा बोकेर जोडिएका छैनौँ। हामी खालि राज्यको प्रमुख अङ्गसम्म जोडिएका, प्रमुख अङ्गसम्म रहेका, राज्यको संयन्त्रसम्म रहेकालाई चाहिँ हामीले चाहिँ पछाडिबाट घचघच्याउँ, न्यायिक आवाजका निमित्त चाहिँ हामी लागिराखेका छौँ। सम्पूर्ण नेपालीलाई चाहिँ हामीले एउटा आशिका मात्रै होइन, आज तपाईँका हरेक चेलीहरू, हरेक बुहारीहरू नै आशिका हुन् र हामीले हरेक नेपालीको हक र अधिकार, नैसर्गिक हक र अधिकार, जन्मसिद्ध हक र अधिकार चाहिँ सुनिश्चित गरियोस् भन्नका निमित्त आज उहाँलाई जुन जसरी पेलानमा राखिएको छ त्यो नहोस्, हामी सबै नेपाली एकजुट हुनुपर्छ भन्ने मेरो एकदमै भित्रैदेखिको यो आकाङ्क्षा पनि हो।